गर्नुपर्ने उपचार मेरो अब भनौँ न केन्द्रमा आउँदाखेरि त्यही अनुसारको विधिबाट हुन्छ।
आर्थिक अवस्था कमजोर भएकोले गर्दा मैले चाहिँ ट्रान्सप्लान्ट गर्नु सकिरहेको छुइनँ। किन्नै पर्ने भएको छ। अब मेरो आफ्नो पनि थिएँ, म श्रीमतीले दिने भनेर चेकअप गरेको, उसको ए पोजिटिभ भयो, ब्लड नै मिलेन, मेरो चाहिँ ओ पोजिटिभ हो।
यो धामी झाँक्रीमै पेसा थियो मेरो, बन झाँक्री तान्त्रिक सेवामा नै पेसा थियो मेरो। यदि कुनै मान्छेलाई दुःख पीडा परेको छ भने, कुनै मान्छेलाई आशयमा चाहिँ फसिराखेको छ भने हामीले किन सहयोग नगर्ने? एक रुपियाँ जम्मा गरेर उहाँलाई यसरी नै सहयोग गरेर तपाईँहरूको सानो सहयोगले उहाँको जिन्दगी बन्छ भने।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकबिन, यति बेला तपाईँहरूले हाम्रो फ्रेममा देखिरहनु भएको छ रत्नबहादुर राणा हुनुहुन्छ, जसको चाहिँ दुवै मृगौला फेल भएको छ। योभन्दा अगाडि पनि हामीले उहाँको भिडियो लिएर आएका थियौँ। आज फेरि उहाँको फलोअपको लागि आइपुगेका छौँ। त्यसै गरी दिलबहादुर तामाङ हुनुहुन्छ, जसलाई चाहिँ हामीले वन झाँक्रीको नामले चिन्छौँ। म दुवैजनालाई स्वागत गर्छु।
धन्यवाद।
र दाइबाट त कस्तो छ अहिले हजुरको स्वास्थ्यमा कतिको सुधार आइरहेछ?
अहिले स्वास्थ्यमा सुधार त के आउनु होइन, अब भर्खरै हस्पिटल गएर डायलिसिस गरेर आइपुगेको। जे होस्, अब डायलिसिस गर्दै बसिरहेको छु। अब स्वास्थ्यमा सुधार भनौँ कि अब के भनौँ, अब त्यही डायलिसिसबाटै बचिरहेको छु अहिलेसम्म।
अहिले टाइममा डायलिसिस गर्दै हुनुहुन्छ होइन?
हजुर, हप्तामा दुईचोटि। हजुर।
जस्तो कि पछिल्लो समयमा हजुरको भिडियो आएपछि थुप्रै सहयोगहरू पनि आयो। अस्ति पनि बनझाक्री आउनु भएको थियो, त्यसरी माता आएर हजुरलाई सहयोग गर्नुभएको थियो होइन?
हजुर, हजुर।
र त्यसपछि चाहिँ अन्य कति सहयोगहरू आइरहेको छ अहिले टाइममा?
उहाँहरू दुईजना मात्रै हो त्यहाँ, अरू त आएको छैन सहयोग।
हजुर, बनझाक्री हुनुहुन्छ, म उहाँसँग पनि केही कुराकानी जोड्न चाहन्छु।
हजुर।
जस्तै उहाँ एउटा झाँक्री हुनुहुन्छ, थुप्रैजनाको उपचार गराइरहनु भएको छ, त्यस सँगसँगै हजुरले समाजसेवी पनि गर्दै हुनुहुन्छ होइन? जहाँ चाहिँ दुःखी पीडित हुनुहुन्छ त्यहाँ चाहिँ गएर हजुरले सहयोग दिइरहनु भएको हुन्छ। यसो सहयोगी भावना चाहिँ हजुरमा कसरी जाग्यो?
अब यस्तो कुनै पनि धामी झाँक्री काम मात्रै नभएर उहाँलाई बिचरा अब बाँध्ने रहर त कसको नहोला, सबैको बाँध्ने रहर त हुन्छ, रहर हुन्छ। अनि त्यही भएर अब अस्ति हामी माता र म भएर सहयोगी गरेको, मैले उहाँको भिडियो बारम्बार हेरेको छ। उहाँलाई कसैले पनि सहयोग गर्नु भएन। अनि त्यही भएर अलिकति विश्वमा छरिएर बसिराख्नुभएका मेरा दाजुभाइ दिदीबहिनीहरू, मेरो मित्रहरूले यति उहाँहरूले विश्वमा छरिएर बसिराख्नुभएका दाजुभाइ इष्टमित्रहरूले दिदीबहिनीहरूले यो भिडियो अझै पनि हेरिराख्नु भएको छ भने उहाँलाई एक रुपियाँ जम्मा गरेर सकेसम्म उहाँलाई बचाइदिनुहोस्। उहाँलाई भनौँ न उहाँको जिन्दगी हो, एउटा मानवता हो, उहाँको जिन्दगीलाई जोगाइदिनुहोस् भनेर चाहिँ तपाईँहरूको यो सोसल मिडिया मार्फत म चाहिँ धेरै अनुरोध गर्न चाहन्छु।
जस्तो कि हामीले थुप्रै माताहरू देख्यौँ, थुप्रै झाँक्रीहरू देख्यौँ, सबैजनाले आफ्नो लागि मात्रै सोच्नुहुन्छ होइन? तर पनि हजुरले चाहिँ समाजको लागि सोच्नु भएको छ, समाजमा बस्ने व्यक्तिहरूको बारेमा सोचिरहनु भएको छ होइन?
हजुर,
के भन्नुहुन्छ अलिकति भनिदिनुहोस् न, किनभने सबैजनाले आफ्नो लागि मात्रै सोच्नुहुन्छ, सबै स्वार्थमा हुनुहुन्छ, तर पनि हजुर हुनुहुन्न, किनभने रात रात जानुहुन्छ मसान घाटको छेउमा गएर थुप्रैजनाको उपचार गरिरहनु भएको हुन्छ, रात भन्नुहुन्न, दिन भन्नुहुन्न, बिहान भन्नुहुन्न होइन? कसरी चाहिँ सम्भव छ यो सब?
त्यही त। अब कस्तो भने मैले अब गर्नुपर्ने मेरो कर्तव्य एउटा हामी मानवता हो। मैले गर्नुपर्ने उपचार मेरो अब भनौँ न केन्द्रमा आउँदाखेरि त्यही अनुसारको विधिबाट हुन्छ। अनि मैले भनौँ न 1-2 रुपियाँ पैसा जम्मा गरेर ठिकै छ, उहाँलाई यसरी सहयोग गर्दाखेरि पनि अरू हाम्रो भनौँ न इष्टमित्रहरूले, दाजुभाइ दिदीबहिनीहरूले कुनै पनि सहयोग नआएको कारणले मलाई एकदमै हृदयदेखि एकदम चित्त दुखेको कारणले अनि अझ पनि धेरै त होइन थोरै रकम लिएर उहाँलाई केही सहयोग गरौँ कि, उहाँलाई केही भनौँ न थोरै रकमले पनि केही सहुलियत मिल्छ कि भनेर चाहिँ उहाँसम्म आइपुग्यो।
जस्तो कि प्रायः आजभोलि मान्छेहरूले चाहिँ झाँक्रीहरूलाई ढोङ्गी भन्नुहुन्छ अथवा पैसाको डिमान्ड गर्नुहुन्छ भन्नुहुन्छ होइन? तर पनि हजुरले आफ्नो मेहनत गरेर एक एक रुपियाँ जम्मा गरेर दिइरहनु भएको छ है। आज क्लियर गरिदिनुहोस् न, हजुरले जसरी रकमहरू ल्याएर सहयोग गरिरहनु भएको छ, यो रकमहरू चाहिँ हजुरले कसरी जम्मा गर्नुहुन्छ?
अब यस्तो मैले चाहिँ प्रायः जस्तो अब बिरामीहरूले दिएको, अब उहाँहरूले दिनुभएको रकम चाहिँ मैले भनौँ न कुनै दुःख दिन भनौँ न दुखी असहायहरूलाई होइन छुट्याएर चाहिँ मैले यहाँ मात्रै होइन, मैले धेरै जस्तो प्रायः जस्तोलाई अब यसरी नै छुट्याएर चाहिँ ल्याउने गरेको छु मैले।
दाइ हुनुहुन्छ, अहिले डायलिसिस गराइरहनु भएको छ होइन? डाक्टरले चाहिँ के भन्नुभएको छ, कहिलेसम्म चाहिँ हजुरले किडनी ट्रान्सफर गरिसक्नुपर्ने अथवा के सल्लाह दिइरहनु भएको छ अहिले?
डाक्टरले त अब आफूसँग आर्थिक अवस्थाहरू ठिक छ भने आजभोलि नै गर्नुहोस् भन्नुभएको छ होइन। अब 3 वर्ष पुगेर 4 वर्ष लागिसक्यो। उहाँहरूले त अब जति सक्दो चाँडो गर्नुहोस् भन्नुभएको थियो। अब आफ्नो आर्थिक अवस्था कमजोर भएकोले गर्दा मैले चाहिँ ट्रान्सप्लान्ट गर्नु सकिरहेको छुइनँ।
कति लाग्छ टोटल खर्च?
टोटल खर्च अब आफ्नै परिवार, आफ्नै दाजुभाइ, इष्टमित्रले दियो भने त अब 8-10 लाख रुपियाँ जम्मा गरे पुग्छ भन्नुभएको छ डाक्टर सरले। र अब किनेर लाउनु पर्यो भने चाहिँ अब त्यही हो, अब बेच्नेले अब कति माग्छ होइन, अब त्यही अनुसार
जस्तो हजुरलाई चाहिँ दिने कोही आफन्ती हुनुहुन्छ अथवा किन्नै पर्ने छ?
किन्नै पर्ने भएको छ। अब मेरो आफन्तीमा श्रीमतीले दिने भनेर चेकअप गरेको, उसको ए पोजिटिभ भयो, ब्लड नै मिलेन, मेरो चाहिँ ओ पोजिटिभ हो, त्यही भएर परिवारमा मिलेन। अब छोरो छ एउटा, उसको अब सानो बालकै छ, पढ्दैछ, उसको लाउने कुरो मिलेन। अब बुवा मम्मीहरू 70देखि पुगिसक्नु भएको छ, उहाँहरूको के अब के लाउने होइन। दाजुभाइले कसैले त्यति वास्तै गरेको छैन, त्यो भएर अनि एकदम।
भनेपछि हजुरले किन्नै पर्ने अवस्था छ र किन्नको लागि थुप्रै खर्चहरू अझै पनि हजुरलाई चाहिएको छ होइन?
हजुर हजुर।
जसरी झाँक्रीबा हुनुहुन्छ, योभन्दा अगाडि हजुर कलाकारिता लाइनमा पनि लाग्नु भएको थियो होइन? अहिले चाहिँ अब सामान्य पेसा गरिरहनु भएको छ।
हजुर,
खास चाहिँ कलाकारिता लाइन राम्रो कि अथवा यो धामी झाँक्रीको लाइन राम्रो?
यस्तो हो, अब कलाकारी पेसा आफ्नो ठाउँमा हुन्छ, त्यो आफ्नो पाटो हुन्छ होइन। अब कलाकारिता गर्दाखेरि अब आफ्नै ठाउँमा त्यही भएर अब भनौँ न एउटा अभिनय गर्दाखेरि अलिकति ऊ हुन्छ होइन। अब जस्तै भनौँ न यो पेसा भनेको चाहिँ मेरो पहिलेदेखि नै हो, सानो उमेरदेखि नै। अब जस्तै म कलाकारी क्षेत्रमा लागेको चाहिँ अब जस्तै भनौँ न कुनै पनि दाजुभाइ इष्टमित्रहरूले फलोअप गरेको कारणले चाहिँ म यहाँसम्म आएर भनौँ न कलाकारी क्षेत्रमा लागेको हो, होइन भने मैले पहिलेदेखि नै यो धामी झाँक्रीमै पेसा थियो मेरो, वन झाँक्री तान्त्रिक सेवामा नै पेसा थियो मेरो।
पहिलेदेखि पनि यही पेसा थियो। तैपनि मान्छेलाई चाहिँ म आफू हिट भइदिए हुन्थ्यो भन्ने चाहना हुन्छ, त्यसमाथि हजुर पनि कलाकारिता लाइनमा लाग्नु भएको, फेरि पनि छोड्नु भयो।
हजुर,
हजुरमा चाहिँ त्यस्तो चाहना कहिले आएन, म पनि कलाकारिता लाइनबाट अगाडि बढिदिएको भए, मेरो पनि थुप्रै फ्यानहरू भइदिएको भए, त्यस्तो कहिले चाहना भएन हजुर?
होइन, त्यो मैले अघि नै भनिहाल्यो तपाईँहरूलाई, कस्तो भने कलाकारिताबाट मात्रै हिट हुने हुँदैन। कस्तो भने यसरी नै दिन दशा बिग्रेको जस्तै भनौँ न यसरी दुखीहरूलाई, यसरी मृगौला फेलदेखि लिएर हरेक आशयमा परेको पीडामा परेको मान्छेहरूलाई हामीले भनौँ न एक रुपियाँ जम्मा गरेर दिनु सक्यो भने उहाँहरूलाई भनौँ न उहाँहरूको चाहिँ स्वास्थ्यमा चाहिँ राम्रो होस् भनेर हामीले मनको इच्छादेखि मनोकाङ्क्षादेखि उहाँहरूलाई राम्रो होस्, स्वास्थ्यमा चाहिँ लाभ होस् भनेर चाहिँ हामीले कामना गऱ्यो भने उहाँहरूलाई पनि राम्रो हुने हो।
जस्तो कि हजुरका कुराहरू त हामीले पहिला पनि हाम्रो मिडियामा राखिसकेका छौँ। हजुरले चाहिँ कस्ता खालका बिरामीहरूलाई उपचार गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्ने कुराहरू थुप्रै आइसकेको छ। आज चाहिँ हामी हजुरसँग चाहिँ नयाँ तरिकाले कुरा गर्ने गइरहेका छौँ होइन? जस्तो कि कलाकारितामा लागेको हुनुहुन्छ, हजुरले चाहिँ यति बेला कुनै डायलगहरू भन्न सक्नुहुन्छ?
म अहिले यो चिसो मौसमको कारणले मेरो अलिकति साउनहरू अलिकति बिग्रिराखेको छ। मैले अलिकति मेरो यो बोली अलिकति फुटेको छैन चिसोको मौसमको कारणले, त्यही भएर अब म तपाईँहरूलाई अलिकति क्षमा प्रार्थी चाहन्छु।
आज अलिक सम्भव छैन त्यसो भए। ओके, उहाँको सहयोगको लागि कसरी अपिल गर्नुहुन्छ अन्य व्यक्तिहरूलाई?
म चाहिँ यति यो सोसल मिडियाहरू भनौँ न यो युट्युब च्यानलहरू, यो टेलिभिजनहरू हेरिराख्नुभएका विश्वमा छरेर बसेका मेरा दाजुभाइ इष्टमित्रहरूलाई, दिदीबहिनीहरू, बुबा आमाहरूलाई म के भन्न चाहन्छु भने हामीले फर्स्ट पहिले पनि माता र मैले गरेर केही सहयोग गरेको थियो। अब अहिले पनि उहाँको युट्युबहरू भनौँ न उहाँको भिडियोहरू हेर्दाखेरि कसैले पनि सहयोग गर्नुभएको छैन रहेछ। यति तपाईँहरूको मनमा, तपाईँहरूको दिमागमा एउटा सहयोगी मन भएर, सहयोगी दिमाग भएर भनौँ न एउटा हृदयदेखि आफ्नै भाइ सम्झेर, एउटा दाजुभाइ सम्झेर, आफ्नै छोरा भाइ भतिजो सम्झेर यति उहाँलाई बचाउनुको लागि तपाईँहरूको एक रुपियाँको खाँचो छ। त्यही भएर तपाईँहरूले पनि विश्वमा छरिएर बसिराख्नुभएका यो युट्युब च्यानल, यो बनझाक्रीलाई हेरिराख्नुभएका महानुभावहरूलाई, इष्टमित्रहरूलाई, दाजुभाइहरूलाई, बुबा आमाहरूलाई म के भन्न चाहन्छु भने सकेसम्म तपाईँहरूले एक रुपियाँ जम्मा गरेर उहाँलाई चाहिँ सकेसम्म तपाईँहरूले आफ्नै दाजुभाइ इष्टमित्र छोराहरू भाइ भतिज सम्झेर चाहिँ सहयोग गरिदिनु होला भन्नु चाहिँ म चाहन्छु।
जसरी हजुर यसो बिरामी भएको ठाउँमा आउनुहुन्छ होइन, बारम्बार सबैजनालाई सहयोगको लागि अपिल गर्नुहुन्छ, कहिलेकाहीँ हजुरलाई अप्ठ्यारो लाग्दैन त म मेरो कुटीमा उपचार गर्ने व्यक्तिहरूले मलाई देख्लान्, यसरी अरूको लागि म सहयोगको अपिल गर्छु, मलाई के भन्ला जस्तो कहिलेकाहीँ के महसुस गर्नुहुन्छ हजुर?
त्यस्तो अप्ठ्यारो हुँदैन। जस्तै भनौँ न मलाई सहयोग गर्दाखेरि त्यस्तो अप्ठ्यारो राम्रो हुँदैन। अब जस्तै भनौँ न दुःखमा पीडामा आशैमा परिराखेकोहरूलाई मैले साँच्चीकै भन्नुपर्दा सहयोग गर्नै पर्छ। मरेर कसैले केही पनि लाँदैन। अरब खरब रुपियाँ पैसा भएको यो देशै किन्ने के अरे पैसा भएको मान्छेले पनि मर्दाखेरि धन सम्पत्ति छातीमा टाँसेर लान्छ र लाँदैन नि। यस्तै दुःखमा पीडामा परेकोहरूलाई हामीले सहयोग गर्यो भने त्यो नै धेरै राम्रो हो। मेरो यही भनाइ।
जसरी आजभोलि हामीले देख्छौँ मन्दिरको छेउमा कोही माताहरू बसिरहनु भएको हुन्छ भने उहाँले माता भन्नुहुन्छ र कोही कसैले चाहिँ अलिअलि जोगीको धारण गर्यो भने आफूलाई जोगी भन्छ अथवा धामी भन्छ, झाँक्री भन्छ होइन। र त्यस्ता व्यक्तिहरूलाई आजभोलि हामीले विश्वास पनि गर्दैनौँ र कतिपयले विश्वास गर्न पनि छोडिसक्नुभयो। जस्तो कि हजुर एउटा झाँक्री हुनुहुन्छ होइन, हजुर नै भन्नुहोस् कि आज चाहिँ हामीले चाहिँ झाँक्रीहरूलाई चाहिँ कसरी विश्वास गर्ने, झाँक्रीहरू हुन्छन् उनीहरूमा शक्ति हुन्छ भनेर कसरी चाहिँ विश्वास गर्ने?
यो 21औं शताब्दी हो, झाँक्री होला आफ्नो ठाउँमा होइन। अब कस्तो भने अब कुनै धामी झाँक्रीले कुनै अब माताहरूले कसैले केही नराम्रो गरेको होला, त्यो आफ्नो ठाउँमा छ। उहाँहरूको आफ्नो थिम हुन्छ, आफ्नो विचार हुन्छ, आफ्नो सोचाइ हुन्छ। म चाहिँ के भन्छु भने जसले जेसुकै भने पनि मैले बारम्बार हजुरहरूको यो सोसल मिडिया मार्फत युट्युब च्यानल मार्फत मैले के भन्दै गरेको छ भने यो 21औं शताब्दी भने पनि जे भने पनि हाम्रो भनौँ न कुनै पनि वेदशास्त्रकै कुरा गर्दाखेरि पहिले वेदशास्त्र बिना कुनै पनि मान्छे जन्मेन। वेदशास्त्रबाट नै हाम्रो युगबाट नै हामी जन्मेको हो। जस्तै मान्छे अब भौतिकवाद द्वन्द्ववादको कुरा गर्नुहुन्छ, कुनै अब जस्तै भनौँ न अब साइन्टिस्टको कुरा गर्नुहुन्छ, कुनै अब विज्ञानको कुरा गर्नुहुन्छ। तर त्यो साइन्टिस्टको कुरा गरे पनि विज्ञानको कुरा गरे पनि जे गरे पनि तर जमानामा त वेदशास्त्रबाटै जस्तै आध्यात्मिकवादबाटै हामी पैदा भएको हो। त्यही कारणले चाहिँ म चाहिँ के भन्छु भने धेरै पढाइ लेखाइ ज्ञानी बुद्धिजीवी भएको मान्छेले मात्रै भनौँ न अब साइन्टिस्टको कुरा गर्ने, वैज्ञानिक युगको कुरा गर्ने होइन, कम्प्युटरको जमानाको कुरा गर्ने हो। तर हो यति कुनै मान्छेलाई दुःख पीडा परेको छ भने, कुनै मान्छेलाई आशयमा चाहिँ फसिराखेको छ भने हामीले किन सहयोग नगर्ने? धामी झाँक्री माताले पनि यसरी दुःख भएको छ, कुनै पनि भक्तजनहरूले भेटी चढाएको छ भने यस्तै दुःखी दुःख दिनदारी बिग्रेको दुःखी असहायहरूलाई गरिबहरूलाई पीडामा परेको फसेको राय हामीले उद्धार चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
आज पनि हामीले हजुरको धेरै कुराहरू सुन्यौँ, धेरै नयाँ नयाँ कुरा सिक्ने मौका पनि पायौँ होइन।
हजुर,
आज स्पेसली हजुर सहयोग लिएर आउनुभएको छ, अब सहयोग रकम हस्तान्तरण गरौँ।
धन्यवाद।
ल अब बोल। त्यो अस्ति मात्र पनि हजुरले सहयोग रकम लिएर आउनु भएको थियो, आज पनि फेरि पनि लिएर आउनु भएको छ। आज चाहिँ कति रकम चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ भनिरहनुहोस्।
आज चाहिँ मैले धेरै होइन, अब 17,000 रुपियाँ उहाँलाई।
17,000 रुपियाँ लिएर आउनु भएको छ।
हजुर
यो एउटा पीडितलाई धेरै ठुलो रकम हो यो, आज पनि धेरै ठुलो रकम लिएर आउनु भएको छ हजुरले।
हजुर।
हस्तान्तरण गरौँ। ओके दाइ, जस्तो आज पनि फेरि पनि झाँक्री बा आफै सहयोगको रकम लिएर आउनु भएको छ होइन, सहयोग रकम फेरि पनि पाउनु भएको छ। ओके, के भन्नुहुन्छ अन्तिममा?
मलाई भन्नुभएको नि के भन्नु, उहाँले अब के अरे दुई दुईचोटि उहाँले एक्लैले सहयोग गर्नुभयो होइन। पहिला माता पनि आउनुभएको थियो, अहिले चाहिँ उहाँ एक्लै आउनुभयो र अरू सबैले गरून् भनेर उहाँको चाहनाले गर्दाखेरि उहाँले फेरि डबल डबल चाहिँ के अरे सहयोग लिएर आउनुभएको रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवा सम्पूर्णलाई अब म पनि हजुरहरू जस्तै बाँच्न चाहन्छु र मलाई पनि यसरी नै झाँक्री बाले जस्तै र गुरुआमाले जस्तै यसरी नै सहयोग सकेसम्म गरिदिनुहोस् भन्न चाहन्छु र म पनि हजुरहरू जस्तै बाँच्न चाहन्छु भन्न चाहन्छु।
ओके, गुरुबा, हामी अन्तिममा छौँ, के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा अझ म चाहिँ के भन्छु भने यो भाइको लागि जसले जे भने पनि जेसुकै भने पनि म चाहिँ यो भाइको लागि हृदयदेखि यो मिडिया, यो च्यानलहरू भनौँ न, यो युट्युब च्यानलहरू हेरिराख्नुभएका मेरा दाजुभाइ दिदीबहिनीहरू, मेरो इष्टमित्रहरूलाई म के भन्न चाहन्छु भने उहाँ दुःखमा पीडामा परेको छ। उहाँको दुइटै मृगौला भनौँ न धेरै दुःखमा बिचरा उहाँको अब 40-45 लाख भनौँ न पहाडमा जन्मेको बच्चाको छोराको 40-45 लाख पैसा सिद्धिएको छ अरे भन्नुमा आएको छ। सकेसम्म हजुरहरूले यो मिडिया, यो भिडियो, यो युट्युब च्यानलहरू हेरिराख्नु भएको छ भने विश्वमा छरेर बसिराख्नु भएको मेरा दाजुभाइ, मेरा इष्टमित्रहरू, मेरा भक्तजनहरू, मेरो मित्रहरूलाई, मेरो दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जति दुःख गरे पनि एक रुपियाँ पैसा, एक रुपियाँ जम्मा गरेर उहाँलाई यसरी नै सहयोग गरेर तपाईँहरूको सानो सहयोगले उहाँको जिन्दगी बन्छ भने तपाईँहरू देउतामा जस्तै मन्दिरमा जानुहुन्छ, पूजा गर्नुहुन्छ, हरेकमा जस्तै गोम्बामा जानुहुन्छ, पूजा गर्नुहुन्छ, करोडौँको चाहिँ खर्च गर्नुहुन्छ, तर एक रुपियाँ सहयोग भनौँ न जम्मा गरेर चाहिँ यो बाबुलाई, यो भाइलाई तपाईँहरूले चाहिँ दिनु सक्नुहुन्छ। दियो भने उहाँको जिन्दगी बाँच्यो भने उहाँको हृदयले, उहाँको आत्माको भगवान्ले हजुरहरूलाई चाहिँ एकदमै भगवान्ले भन्दा पनि एकदम चौबर आशीर्वाद दिन्थ्यो होला भन्नु चाहिँ म चाहन्छु।
हस्, समय र संवादको लागि दुवैजनालाई thank you so much.
धन्यवाद।